सब गइसक्यो कि। ओए, कहाँ छ? साथी पनि भेट्यो होइन, यस्तो ह्यान्डसम भएर। हातमा एप्पलको सामान लिन आउनु छ भने घरमा आउनु होला होइन। ओए, मलाई भालुले खाइदिएला बेमा, म एक्लै छु तिम्रो। Hey guys, it's your boy Scroll Down and welcome back to my new vlog. र आजको भ्लग बुढाबुढा हालेपछि सुरु भएको छ र गडाङ वापस सुन्नुभएको छ होइन। जसरी गर्मी सुरु हुन लागेको, त्यही कारणले पानी परिरहेको छ अहिले। मजाले पानी परिरहेको छ। ज्याकेटमा पानी हालेको थिएँ, अहिले भगवान्ले बर्साइदिनु भयो। आर्टिफिसियल पानी हाल्दैछ आज, नेचुरल आएको छ। म नुहाउँछु, नुहाएपछि चट्ट लाग्दै वाला छ। यस्तो चिसो हावा लागिरहेको छ नि है, यहाँसम्म पानी आइरहेको छ। यस्तो गर्मीको बेला यस्तो मजा आइरहेको छ चिसो चिसो हावा खान। यता हावा आइरहेको छ, पातहरू कस्तो हल्लिरहेको छ क्या, यस्तो मजाको आइरहेको छ।
फेरि त क्वारै प्लास्टिक।
मौसम चाहिँ बबाल छ क्या।
अहिले फेरि पानी पऱ्यो क्या भर्खरै, म बाहिर छु।
डिस्टर्ब गर्नुभएको छ, म भिडियो बनाइरहेको छु, बुझ्नु न। क्या मौसम हेर आज त, आजको जस्तो मौसम डेली भएको क्या मजा आउँथ्यो अरे। भर्खरै गडङ्ग हान्यो। ए, यस्तै छ, बाटोहरू पनि सफा भयो क्या। बिहान उठेर नि घिन्ताङ घिन्ताङ घत, अहिले नि घिन्ताङ घिन्ताङ घत घत घत। रामेको नादिया सट्ट क्याप लगाउनु पर्छ यसो। मेहेन्दी ल्याइदिने अरे कि झ्याउलान् जस्तो यार। ठिक छ। स्प्रे हानिदिनु त। खुल ए। यस्तै हो, डेली हो कि घिन्ताङ घिन्ताङ घत तेरिका। डेली डेली लाग्छ है। घिन्ताङ घिन्ताङ घत। ल okay guys, without any plan makeup होइन, हामी तिन चारजना चाहिँ राइड हिँड्नु लागेको छौँ। उता केटाहरू चाहिँ पछाडि छ। यो चाहिँ एमटी बाइक, म एमटी बाइकमा हिँडिरहेको छु। प्रशान्त अनि सोहन अनि आयुष पन्थलाई बोलाउनु जाँदैछौँ हामी चाहिँ। केही प्लान मेकअप थिएन, मौसम यस्तो चिल पाराको भइदियो क्या, त्यही कारणले चाहिँ यस्तो जङ्गल सफारी, जङ्गल राइड होइन, साइक्लिङमा हान्ने मन ल प्रशान्तले भन्यो, त्यसै मैले ओके हानिदिएँ। तिनीहरू आउँदैछ चट्ट पारामा लगाएर चाहिँ हामी चाहिँ आयुषलाई बोलाउँदैछौँ। अब सिधै भेटौँ न त होइन, सिधै राइडतिर भेटौँ चट्ट पारामा लगाएर। एप्पलको सामान लिन आउनु छ भने घरमा आउनु होला होइन। यहाँ एप्पलको लोगो छ नि भनेपछि एप्पल कम्पनीको मालिक होइन, ओनर यो घरमा बस्नुहुन्छ। चट्ट पारामा लगाएर जे सामान लिन आयुषको घरको साइडमा होइन, आयुषसँग सम्पर्क गरेर डिस्काउन्ट पाउनुहुन्छ, किनकि एप्पलको ओनर हो नि त उनीहरूको घर हो कि नै। एप्पल चाहियो भने चाहिँ यहाँ आउनु होला चट्ट पारामा लगाएर। कहाँ हो क्या हामी आयुष यस्तो ह्यान्डसम भएर? अनि किन नभरेको जस्तो नि? अगाडि छैन पसल? अगाडि हावा भर्ने पसल छैन? भरेर हिँड्नु त नि। मेरो बारेमा बिल्ला हानिरहेको छ प्रचण्डले चाहिँ। सट्ट जङ्गल हेर्नु न, प्रचण्डको साथी पनि भेट्यो होइन। के हामी 24 our challenge जङ्गल हान्नुपर्छ। मान्छेहरू पनि रहेछ होइन। यता उस फेरि यहाँ फार्महरू छ क्या, त्यसको खै I don't know, त्यसको फार्म हो क्या? गौशाला जाऊँ जाउँ, कहाँ हो? यही हो।
के?
आउने भनेको जाऊँ न तैँले यहीँ भनेको होस्, यहीँसम्म भनेको होस्, जाऊँ न त, हिँड्न त। चल फुट सुप्रा। हातमा मोबाइल भएपछि धेरै चिजहरू देखाउनु चाहिँ पाउँदैन मैले, जे जे सक्छु त्यति देखाइदिन्छु होइन। रोड टु हेल। यहाँ फेरि आगो लगाएर सुक्खा रहेछ क्या पुरै। त्यहाँ फेरि होइन यस्तो जाने बाटो रहेछ। यो our प्रचण्ड मित्र ब्रेक गियर सिफ्टर है यहाँ चाहिँ मुनि।
ब्रेकै छैन यहाँको।
किन यस्तो कपाल पालेको? नपालौँ न यार हामी टक्लुको अगाडि।
साँपको बिल।
हामी टक्लुको अगाडि कपाल पालेर देखाएको। एक्सप्लोर हानौँ न यहाँ।
जङ्गलमा एकछिन भयो।
चिल हुने हो कि, चिल हुन आएको हुन्छ मेन रोड चाहिँ। यहाँ के रहेछ? माटो उस कमिलाको हुन्छ नि, कमिलाको घर भन्नु मिल्छ यसलाई चाहिँ। यहाँ पनि रुख रहेछ, रुखै काट्दो रहेछ यो नि जलाइदिएर। ठिक छ।
अहिले हामी चाहिँ यसो ब्रेकमा बसेको अङ्कलकोमा झोल मोमो खानलाई चाहिँ, झोल मोमो खान। ल गाइज, हामीले चाहिँ त्यो ठेलामा छोटो पारामा झोल मोमो खाएर हिँड्दै चाहिँ, हामी चाहिँ यहाँ आउनुको मोटिभ चाहिँ घर बसी बसी झ्याउ लागिरहेको थियो, यसो चिलमा भनेर आएको चाहिँ होइन। यस्तै होइन, यो जङ्गलहरूमा यस्तो मजाको भ्यूहरू छ, देख्न सक्नुहुन्छ। यसो चिलमा भन्नु मात्रै आएको, अरू खासै चाहिँ केही पनि। साइक्लिङ पनि हुन्छ, मन हलुका पनि हुन्छ। घर बसी बसी बोर लागिरहेको थियो। अब अहिले यहाँ आएपछि कतिखेर घर जाऊँ भइरहेको छ क्या। घर उता चाहिँ होइन, कतिखेर यहाँ भइरहेको थियो। झोल मोमो खाएर अलिक पेट ढुम्म पनि भएको थियो क्या। खासै देखाइएन कति 40को थियो। आफूले सधैँ खाने जस्तो झोल मोमोवाला उता हामी मणिरामतिर खान्थ्यौँ, त्यता जस्तो मिठो चाहिँ थिएन यहाँ। है, अजिब थियो यहाँको झोल मोमो चाहिँ। म आउट अफ 10 मैले रेट 4 दिन्छु। अनि मणिरामकोलाई आउट अफ 10 मैले रेट 8.5, 9 त्यस्तो दिन्छु है। त्यहाँको चाहिँ बवाल छ क्या। अघि भन्नु छैन, अब म केही इन्ट्रेस्टिङ कुराहरू भयो भने मात्र अवश्य भेट्छु, नत्र भेट्दैन, म डाइरेक्ट घर गएर भेट्छु नत्र। ओए, मलाई भालुले खाइदिएला बे। म एक्लै छु, तिनीहरू सब गइसक्यो कि। म तुफान कुदेर भाग्नुपर्ने हुन्छ। भालु पनि हुनसक्छ यहाँ, चितुवा सितुवा। सुन्नु है, बाँदर पनि मेरो साथमा छैन क्या। यस्तो सुनसान जग्गामा त कसम बहुत डर लाग्छ होला, डर लाग्छ होला भाइ, होइन? म भाग्छु अब, 3, 2, 1, म गएँ भाइ। हिलो छ हेर्नु यस्तो मजाको। कहाँ छ बाँदर? बाँदर भेटियो अरे। खै माछा त मेरो माथि आइदियो भने म कहाँ भाग्ने हो? ओए, कहाँ छ? खै मैले पनि देखेको छैन। ओए, कहाँ छ? होइन, हुन पायो नि। माथि आइदियो भने के गर्ने मलाई? यस्तो सिचुएसनमा भालु आयो भने कसरी भाग्ने हो कि स्किप कसरी गर्न सकिन्छ क्या? त्यो हो क्या मेन। जङ्गलले सिकाउन चाहिँ कसरी सर्भाइभ गर्नु भनेर सिकाउँछ जङ्गलले। जङ्गलको लेसन भनेको त्यही हो। जङ्गलमा आउनुभयो भने जङ्गलले एउटा लेसन दिन्छ कि, ज्ञान दिन्छ कि हजुर लाइफमा कसरी सर्भाइभ गर्नुहुन्छ। त्यो जङ्गलको मेन लेसन भनेको चाहिँ। अब जङ्गलमा आएपछि भालुहरूबाट सर्भाइभ गर्नु पऱ्यो, बाघहरूबाट, जनावरहरूबाट सर्भाइभ गर्नु पऱ्यो। त्यस्तै गरी जङ्गलले एउटा हामीलाई आफ्नो लाइफमा नलेज दिन्छ कि हामी लाइफमा कसरी सर्भाइभ गर्ने, अब आफूले कस्तो लाइफ जिउने कि, त्यो जङ्गलको मेन मोटिभ हामीलाई नलेज दिन खोजेको चाहिँ त्यही त्यो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो सजेसन चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै पत्ताहरू हेर्नु कस्तो मजाको छ, हेर्नु न यहाँ तर पत्ता दामी छ नि त होइन। मेरो अझ क्यामेरा प्रब्लम भएर 4Kमा आउँथ्यो, 4Kमा चाहिँ बवाल देखिन्थ्यो। 1080मा आएको हो र हजुरहरूलाई खासै राम्रो क्लियरिटी देख्दै छैन मलाई। अब त्यहाँतिर म त यो सोचिरहेको छु, भालु बाघ आयो भने हामी कसरी भाग्ने भन्ने कुरा। धेरै नबोलौँ, घरतिर लागौँ। चट्ट पारामा एउटा आँप लिएँ होइन, मैले चाहिँ आन्टीलाई सोधेर हो, सोधेर हो कि सोधेर सोधेको मैले। भगवान्ले साथ दिनुभएको कि फेरि बाटोमा हेर्दा आफै आकाशबाट खसेको आँप यार, मैले छ्याप्प छोपेको कि। बिचरा केटाहरूले छोप्नै पाएन कि, मैले एक्लै छोपेँ होइन, मैले मात्र पाएँ कि। ठ्याक्क म बाटोमा हिँडिरहेको थिएँ नि, ठ्याक्क माथिबाट खस्यो कि, मैले च्यारप्प छोपेँ नि। अब भगवान्ले मेरै नाममा छ भन्नु होइन, ल खाँदैन। जिम जाने होस् ल, एउटा जिम गाई, अर्को जिम गाई, होममेड गाई, अनि यो फेरि नरुतो।
ओके गाइज, म घर सर आएको त लगभग लगभग 4-5 घन्टा भइसक्यो। खानासाना खाएर मस्त एडिटिङ हान्नको लागि, भाँडासाँडा माझेर एडिटिङ हान्नको लागि म बेडमा आइसकेँ। त्यही कारणले I hope हजुरलाई आजको भ्लग मन पऱ्यो, भ्लग मन पऱ्यो लाइक गरिदिनु, च्यानलमा नयाँ सब्सक्राइब गर्नु। Thank you so much for watching.